Welcome back to my channel साथीहरू। आज चाहिँ तपाईहरु समक्षमा बाउ छोराले गोदावरी सारेको ब्लग लिएर आएका छौँ। यो समय गोदावरीको जो कटिङ अलरेडी हामीले साराएको हुन्छौँ, यो चाहिँ पटमा सार्ने काम हुन्छ। पमपम भेराइटीको यो गोदावरीको कटिङको ब्लग या अथवा साराएको ब्लग हजुरसँग प्रस्तुति गर्दा मजा लागेको छ, किनभने अहिले रोपेको फुल चाहिँ हामी दसैँ तिहारमा ढकमक्क फुलेका पाउनेछौँ। आशा छ हजुरहरूले मन पराउनुहुन्छ भन्दै आउनुहोस् आजको ब्लग सुरु गरौँ। धन्यवाद। हामीले जब दसैँ तिहारमा फुल सकेपछि हामीले त्यसलाई अलिकति जोगाएर सेफ साइडमा राखेको छौँ भने यो समयमा त्यसले फेरि अगेन फुल्ने गर्छ अथवा दुबारा फुल्ने गर्छ। वर्षमा दुईपल्ट चाहिँ हामीले गोदावरी फुल पाउँछौँ, तर राम्रो फुल चाहिँ हामी दसैँ तिहारमा अथवा शरद ऋतुमा नै हो। साथीहरू, तपाईँहरूलाई फेरि त मेरो च्यानलमा स्वागत गर्छु। अनि आज चाहिँ हामी तपाईँको समक्षमा गोदावरीको कटिङ लगाउने हो। अनि अलिकति ढिलो भइसक्यो मेरो त कटिङ, मतलब पटिङ सार्ने, यो किनेर ल्याएको छु आज बजारबाट किनेर ल्याएको छु। अनि यसमा चाहिँ तपाईँको त्यो गोदावरी सारिने, अनि गोदावरी छैन भने दसैँ तिहार रमझम भएको जस्तो लाग्दैन। सयपत्री गोदावरीको फुलाइ छैन भने अलिकति घर अँधेरो नै लाग्छ। र त्यो भनेर चाहिँ अलिकति भए पनि जसोतसो घर सजाउने सयपत्री या गोदावरीको पटिङको ब्लगहरूसँग साझा गरिरहेको छु। लाइक सब्सक्राइब गर्न नबिर्सनुहोस् भन्दै आउनुहोस् आजको हाम्रो ब्लग गोदावरी फुलको ब्लग रहनेछ। धन्यवाद। अब चाहिँ हामी मल हाल्ने चाहिँ यसमा बाख्राको मल है, अलिकति ज्यादा होइन, मिक्स गर्नुपर्छ। माटो र मल बाख्राको मल मिक्स गरेर हाल्नुपर्छ। अनि बाख्राको मल चाहिँ अलिक पाकेको हुनुपर्छ, काँचो काँचो हुनु हुँदैन। पाकेको अनि माटो मिक्स भएको छ भने चाहिँ तपाईँको राम्रो हुन्छ। यो चाहिँ अब अलिकति पाकेको छ, माटो नै भइसकेको रहेछ, त्यसले गर्दा यो राम्रो नै छ। हल्का हल्का पत्ताहरू पनि हाल्नुपर्छ। यो समय चाहिँ अब गोदावरी सार्ने, पमपम बनाउने या काँसागन्डी बनाउने समय, तर अझै ढिलो भयो होला काँसागन्डीको त। अब चाहिँ पमपमहरू, पमपम भेराइटीको बन्न सक्छ। खम्ले किराम पुरा यो चाहिँ कुखुरालाई दिनुपर्छ, कुखुरा रमाउँछ। अन्त यसलाई चाहिँ यहाँ राख्ने, निकै बेला भएको छ, मलमा रहेछ। खम्ले किरा हुन्छ है, खम्ले किरा खाइदिउँ आङ भएछन् है। यो तुलसी मुनि बाह्रवटा चाहिँ बनाएको छु। कार्नेसन सानो स्मल पटमा खम्ले चाहिँ हाल्नु हुँदैन मलभित्र, यसले नै जरा खाइदिन्छ। अब यो चाहिँ कुखुराको प्रोटिन।
ए गोदावरीको यो उखाल्नु पर्छ। मेरो चाहिँ तर गोदावरी भयो पिल्छ्यो। यहाँनिर चाहिँ माइजूको घरमा
साथीहरू, आज हामीहरूले लालुपातेको फुल टिपेको छौँ।
लालुपाते फुल चाहिँ सारेको हौ, जग्गा सारिदिएको हो।
लालुपाते फुल जग्गा सारिदिएको।
हामीले यहाँ सार्दैछौँ, आकाशको पानीमा दामी हुन्छ होइन। अनि यो हामीले यहाँ बिस्तारै, अनि अर्को फुललाई पनि कुल्चिनु हुँदैन।
यो त फलेछ, उयो त कुहिएछ।
अनि लालुपाते चाहिँ आकाशको पानीले दामी हुन्छ होइन,
बाङ्गो
बाङ्गो भयो नि त है। यहाँनिर हाम्रो ब्लजम्स पनि छ होइन, सार्नुपर्छ। लेटेस्टको बिउ हो, लेटेस्ट भनेको चाहिँ यस्तो हुन्छ नि क्या, यसको चाहिँ बिउ सलाद खाने।
बाबा भन्नु न, पकौडा पनि त बनाउँछु भन्नु न।
ए हामी यसको पकौडा पनि बनाउँछौँ अरे हो। लु यहाँ मिलाऊ, यसलाई छेउमा लैजाऊ, यता छेउमा राख, मिलाएर होइन। यो पनि बिस्तारै बिस्तारै मिलाएर राख।
ला बाख्राको गु पो देखेँ, गु।
बाख्राको गु अरे,
गु।
बाख्राको मल हौ,
कस्तो मल?
पाकेको मल।
बाख्राको गु चाहिँ कस्तो हुन्छ? बाख्राको
बाख्राको बर्गुला हुन्छ।
डल्लो डल्लो घाँस खाइकन
घाँस खाएकोले गर्दा बाख्राको गु बर्कुला हुन्छ। हामीलाई अझै जग्गा बनाउनु पर्ने रहेछ तिनवटाको लागि होइन हो।
होइन।
अट्टेन चेप्टेन उता खाँदै त उता उता सर्काइदेऊ न, ठेलिदेऊ न, बिस्तारै बिस्तारै। अटेछ
अट्दैन।
अट्दैन है। ओके गुड। उसो भए अब यसलाई त सारौँ न ल, बिस्तारै बिस्तारै सार्दै ल्याऊ लु, सार्दै सार्दै यतातिर लु, सार्दै सार्दै त्यहाँ जग्गा भयो, राख अझै राख तल, दुईवटा चाहिन्छ नि, दुईवटाको जग्गा राख यता दुईवटालाई। हाम्रो यो कार्नेसन है, अझै ए अट्छ होला लु। फेरि यो हटाउने, अब फेरि अझै है।
म गन्दिनँ त उतिर।
अब यहाँ चाहिँ के छ, गोदावरीको कटिङ छ, यसलाई बिस्तारै घुमाउने यता।
उताबाट कति 1 3 4 5 6 8 9 10 11 12
12वटा छ, 12 छ। मजाले ठुलो होल गर्ने,
गर्छु।
ठुलो होल गर्ने, अझै ठुलो, यता यता पनि हटाउँ, यसलाई यसो गर्ने
ए त झऱ्यो नि।
बिस्तारै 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 अलि त्यो माटो फेरि हालिदिनुपर्छ नि त बिचमा हो। भयो जग्गा भयो। अब लु यसलाई हालिदिने, एउटा मात्रै हाल्नुपर्छ, एउटा जरा भएकोलाई त्यसलाई हाल। भएन रहेछ, कम्ती भयो। यसको जरा माथि आयो नि। अब हामी चाहिँ यसलाई यसरी हल्का हल्का उस गर्ने, अनि ताकि जरा चाहिँ के हुन्छ, छोपिनु हुँदैन,
लुगा छोपिन्छ।
माने त्यसको जरा चाहिँ देख्नु गर्ने हुँदैन होइन। हामीले बिस्तारै बिस्तारै यसलाई थिच्ने, अनि बादमा गएर पानी लाउँदाखेरि ठिक्क हुन्छ होइन। ओके, this one अब सेकेन्ड टर्न। लु बिस्तारै बिस्तारै गर्नुपर्छ, फ्लावर्स रोप्नुपर्छ भन्दै न। ओके, do not त्यसरी हातले जो थिच्नुहुन्न, पक्रिनुहुन्न, त्यसको बड्स बिग्रिन्छ। साथीहरू फुल रोपेको होइन,
साथीहरू फुल रोपेको,
हामीले पनि रोप्दैछौँ होइन,
हामीहरूले पनि रोप्दैछौँ।
म बोल्छु नि ल। साथीहरू हामी फुल रोपेको हो है। बेबीले भने जस्तो के रोपेको अरे?
गोदावरी फुल।
गोदावरी फुल। ल लु लु, अब हाम्रो फुल रोपाइ भयो। ल त साथीहरू, आज हाम्रो गोदावरीको कटिङ अथवा कटिङ अरे रिपोटिङ गर्ने काम भयो। अनि हजुरहरूले पनि गर्नुहोला, किनभने यो समय हो, ढिलो भएको छैन। तपाईँहरूले हाम्रो अब हामी अलिक तातो जग्गा भएकोले गर्दाखेरि हामीसँग समय छ। तपाईँ माथि माथि अलिक चिसो जग्गामा चाहिँ अस्तिदेखि नै हो। र हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै हाम्रो यो गोदावरीको के नाम, गोदावरीको ब्लग के गरिदियो होला, लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। के भयो बेबी?